हामी सबैको मूल उद्देश्य नै आफ्नो मनलाई व्यवस्थित गर्नु हो, मनलाई राम्रो बनाउनु हो। किनभने मन सर्वाधिक महत्त्वपूर्ण रहेछ, शरीरभन्दा पनि महत्त्वपूर्ण मन। किनभने शरीरलाई मनले नै सञ्चालन गर्छ। मन दुखी भयो भने सबै कुरा नरमाइलो लाग्छ, मन सुखी भयो भने सबै रमाइलो लाग्छ। मन सबैभन्दा राम्रो। मनलाई कसरी राम्रो बनाउने, अहिलेसम्मका प्रयासहरू, सबैका प्रयासहरू यसैमा केन्द्रित छन्। सबै धर्महरूले मन राम्रो बनाउन खोज्या हो, सम्पूर्ण गुरुहरूले मन राम्रो बनाउन खोज्या हो। प्रत्येक व्यक्तिको मन राम्रो होस् र व्यक्ति सुखी होस्। भगवान बुद्ध भिक्षुहरूलाई भन्नुहुन्छ, हे भिक्षु हो सुन, म मूल कुरा गर्छु। तिमीहरू सुख दुःख विषयमा खोज्छौ, सुख दुःख विषयमा छैन। सुख दुःखको मूल मन हो। मनलाई तिमी राम्रो बनाऊ, सुखी भइहाल्छ। मन बिग्रियो कि दुखी भइहाल्छ। मूलतः मनलाई कसरी राम्रो बनाउने यही प्रयास गर्नु छ। यसको लागि एउटा उपाय रहेछ अत्यन्तै राम्रो, त्यो हो बोली, वाणी, मुखबाट गरिने अभिव्यक्ति, आफ्ना विचारहरूलाई प्रकट गराउने तरिका। आफ्नो वाणीलाई मिलायौँ भने हाम्रो मन मिल्दो रहेछ। बोली जस्तो हुन्छ हाम्रो मन त्यस्तै हुन्छ। बोली वचन मिठो बनाऊ है, राम्रो बनाऊ भनिन्छ। र हामीलाई के लाग्छ भने राम्रो बोली बोल्यो भने सुन्ने मान्छेलाई फाइदा हुन्छ। मैले कुनै पनि व्यक्तिलाई सम्मानका शब्दहरू प्रयोग गरेँ, प्रशंसा गरेँ, मिठो बोलीले सम्बोधन गरेँ भने त्यो व्यक्ति खुसी हुन्छ। अथवा मिठो बोलेर मैले त्यो व्यक्तिलाई गुण लगाएँ, उसको लागि मैले मिठो बोलिदिएको भन्ने हामीलाई लाग्छ। यो आधा ज्ञान हो। कसैलाई कुनै पनि व्यक्तिलाई मिठो बोली वचन मनपर्छ, प्रशंसा गरेको मनपर्छ, सम्मान गरेको मनपर्छ, त्यो ठिक हो। कडा बोली, कटु वचन बोल्ने, अरूलाई मन दुख्ने गरी, घोच्ने गरी बोल्ने व्यक्तिभन्दा सरल र मिठो बोली बोल्ने व्यक्ति सबैलाई मनपर्छ, त्यो कुरा ठिक हो। तर त्यति मात्रै उसलाई मात्रै चाहिँ होइन, सबैभन्दा बढी फाइदा बोल्ने मान्छेलाई हुँदो रहेछ। जसले जस्तो अभिव्यक्ति दिन्छ उसको मनमा त्यस्तै प्रकारका विचारहरू आउँछन्। जस्तो बोल्यो त्यस्तै विचार आउँछन्। विचारबाट वाणी बन्छ, वाणीले फेरि विचार जन्माउँछ। हाम्रो मनमा नराम्रा कुराहरू खेल्छन्, नकारात्मक कुराहरू आइरहन्छन्, दुःख दिने कुराहरू मनमा चलिरहन्छन्। आफूलाई कमजोर बनाउने हीन भावना उत्पन्न गर्ने विचारहरू आउँछन् भने हाम्रा अभिव्यक्ति पनि त्यस्तै थिए, त्यसकारण आए। कसैसँग कुरा गर्दा के गर्नु, आफ्नो त भाग्य बिग्रिया रहेछ, कर्मै फुटेको रहेछ, पूर्वजन्ममा पाप गरिएछ क्यारे, कस्तो दुःख पाइयो, उन्नति गर्न सकिएन, प्रगति गर्न सकिएन, अरू मान्छे हेर कहाँ कहाँ पुगे, आफू त जस्ताको तस्तै, कस्तो नराम्रो भाग्य लिएछ है, कस्तो दुःख पाइयो। अब यो हो अभिव्यक्ति। यस्तो अभिव्यक्ति दिएपछि त्यो मान्छेले दुःख त पाउँछ नै।
किनभने उसले त्यस्तै मनमा कुरा खेलायो, त्यही अभिव्यक्ति दियो, जस्तो अभिव्यक्ति दियो त्यस्तै कुरा खेल्छ। अब बोल्ने एउटा कुरा अनि मनमा अर्को कुरा खेलोस् भनेर हुन्छ र? जस्तो हामीले मुखले बोलिराखेका छौँ, राम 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 भनेको छ भने रामको याद आउँछ नि, होइन? राम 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 भनेको बेलामा शिवको याद आउँछ र? मुखले बोल्ने बेला चाहिँ राम राम भन्ने, अनि मेरो मनमा शिव किन आएन, शिवको याद मलाई किन आएन भनेर हुन्छ र? राम बोलेपछि त रामकै याद आउँछ, शिव बोल्यो भने शिवको याद आउँछ। जे बोल्यो उसैको याद आउने न हो। जस्तो हामी वाणी बोल्छौँ हाम्रो भित्र चित्र त्यस्तै बन्छ, विचार त्यस्तै चल्छ। त्यसैले के बोले भन्ने कुरामा अत्यन्तै सजग हुनुपर्ने रहेछ। आफ्नो वाणीप्रति सजग भएनौँ र आफ्नो बोलीलाई सुधारेनौँ भने हाम्रो मन कहिल्यै राम्रो हुँदैन, सधैँ दुःखै पाएर बस्नुपर्छ। दुःख पाउने त मनले रहेछ। मनमा विचार नराम्रा चल्यो कि दुःख भइहाल्यो क्यारे। अनियन्त्रित मनमा विचारहरू चल्न थाले। अनियन्त्रित भनेको जो मलाई मन पर्दैन त्यस्ता विचारहरू मनमा आउँछन्, इच्छाहरू जन्मिन्छन्, हामी अतालिन्छौँ। यो मनलाई कसरी राम्रो बनाउने होला भन्ने हामीलाई लाग्छ। वाणी समाते पुग्छ, बोली समाते पुग्छ है। बोली राम्रो बोलौँ, जस्तो बोली बोल्यो उस्तै हुन्छ। हेर्नुहोस्, आमा र बुवा जोडिएका छन् नि, बाउ आमा भनिन्छ। अब बाउ आमामा त फरक छैन, आमाको याद गर्दा बुवाको पनि याद आउँछ, बुवाको याद गर्दा आमाको पनि आउँछ। तर पनि तपाईँले बोल्दाखेरि आमा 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 भन्नुभयो भने बाउको याद आउँदैन, आमा नै याद आइरहेको हुन्छ। तपाईँले आमा बोल्नु भएको छ, बाउको चित्र छवि मनमा बन्छ, कल्पनामा बाउ आउँछ र आउँदैन, आमा नै आउँछ। अनि बुवा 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 भनेको छ भने बुवा नै याद आउँछ। जस्तो बोल्नुभयो त्यस्तै आउँछ। बोल्ने बेलामा चाहिँ नराम्रो बोल्ने, आफू बिग्रेको, आफू भत्केको, आफू गर्न सक्दैन, आफू हुँदैन, यस्तो कुरा बोलेर अनि म चाहिँ एकदमै भाग्यमानी बन्छु, सबल बन्छु, सक्षम बन्छु, प्रगति गर्छु भनेर हुन्छ र? बोल्ने बेला दुर्गतिको कुरा गर्ने अनि आशा गर्ने बेलामा प्रगतिको आशा गरेर हुँदैन। जस्तो हामी बोल्छौँ हाम्रो जीवन त्यतै जान्छ। यो बोल्नुभन्दा महत्त्वपूर्ण अरू केही रहन्छ। वाणी सर्वाधिक महत्त्वपूर्ण छ। यसले हाम्रो जीवनको दिशालाई निर्धारित गर्छ। हामी कुनै व्यक्तिलाई राम्रोसँग बोल्यो, नरम भाषा बोल्यो भने चिप्लो दल्यो भन्छ। कसैले चिप्लो दल्यो भनेर भन्छ भने बरु भनोस्, किनभने नरम बोली बोल्दाखेरि हाम्रो विचार नरम हुन्छ। मधुर वाणी बोल्दाखेरि हाम्रो मन मधुर हुन्छ। राम्रो बोली बोल्यो भने के हुन्छ? मनमा हाम्रो मन शीतल हुन्छ। सन्त कबीर भन्नुहुन्छ, मिठी बाणी बोलिए मनका आपा खोए, औरनको शीतल करे आप भी शीतल होए। मिठो बोली बोलरे मनको आपा भने मै हुँ भन्ने अहङ्कारलाई हटाऊ। मिठो बाणी बोलेर अहङ्कार जान्छ रे। हेर्नुहोस्, वास्तवमा कटुता नराम्रो बोली त्यतिखेर निस्किन्छ जब मनमा अहङ्कार हुन्छ। मै हुँ भन्ने भित्र छ भने मै ठुलो ठुलो भएर ठुलो ठान्नु ठिक छ, ठुलो मान्छेले त ठुलो ठान्नु हुन्छ नि त, जस्तो छ भएको कुरा ठान्नुमा गलत छैन, तर हुँदै नभएको कुरामा आफूलाई ठुलो ठान्ने, विद्वान भएको छैन तर पनि आफू विद्वान हुँ भनेर वाणी चाहिँ विद्वताको गर्ने, सम्पत्ति कम छ तर सम्पत्ति भएको अभिव्यक्ति दिने, सम्पत्ति छ छैन भन्ने अभिव्यक्ति दिने, मनमा एउटा कुरा मुखमा अर्को कुरा हुनु यही हो अहङ्कार भनेको। अहम भनेको यही नै हो। अहङ्कारी व्यक्तिको मनमा एउटा हुन्छ, मुखमा एउटा हुन्छ। निरअहङ्कारी व्यक्ति भने त्यो हो जसको मनमा जस्तो छ वाणी त्यस्तै छ, वाणी जस्तो छ मन त्यस्तै छ। आफ्नो सोच, मनमा आउने आफ्ना विचार, वाणी अनि कर्म, यो तिनटालाई तालमेल मिलाउनु सुखको मूल आधार हो, प्रगतिको मूल आधार हो। यसमा वियोग हुनुहुन्न। मनमा एउटा कुरा, बोल्ने अर्कै कुरा, गर्ने अर्कै कुरा, यसरी मन वचन कर्मको बेमेल भइदियो भने त्यसपछि समस्या आउँछ। अब यसलाई मेल लिएर आउने एउटै मात्रै कुरा छ, बोलीमा एकरूपता लिएर आऊ। आज जे बोल्यो भोलि त्यस्तै बोल्यो, मिठो बोल्यो, राम्रो बोल्यो, प्रगतिको कुरा गर्यो, उन्नतिको कुरा गर्यो, यो बोलीले दुईटै कुरालाई लाइनमा लिएर आउँछ अथवा सन्तुलनमा लिएर आउँछ। मिठो बोली बोल्ने व्यक्तिको अथवा आफ्नो बोली के बोले मैले भनेर आफ्नो अभिव्यक्तिप्रति, बोलीप्रति सजग हुने, होसपूर्वक गर्ने व्यक्तिको, जसले बोली होसपूर्वक बोल्यो उसको कर्म पनि सन्तुलित हुन्छ अनि विचार पनि सन्तुलित हुन्छ। यो बीचमा छ कि मन, वचन, कर्म, यो वचन बीचमा छ। वचन राम्रो बनाउन सक्यौँ भने हाम्रो कर्म पनि राम्रो हुन्छ अनि हाम्रो सोच विचार पनि राम्रो हुन्छ। त्यसकारणले वचनलाई समाऊ। अब सिधै इच्छाहरूलाई समाउन बडो गाह्रो छ। आफ्ना इच्छाहरूप्रति, आफ्नो मनप्रति सजग भएर सिधै मनलाई राम्रो बनाउन बडो कठिन छ, किनभने मन अत्यन्तै सूक्ष्म छ तर बोली स्थूल छ। हामी बोल्छौँ, आफ्नो बोलीप्रति सजग हुन सक्छौँ। म राम्रो बोल्छु, कसैलाई चित्त नदुखाउने भाषा प्रयोग गर्छु, जुन बोली सुन्दाखेरि मलाई पनि आनन्द आउँछ त्यस्तो बोली बोल्छु भनेर हामीले ठान्यौँ भने हामी त्यो गर्न सक्छौँ, त्यसमा हामी सफल हुन्छौँ। अब कसैलाई चित्त दुखाउने बोली बोल्यो, नराम्रो कटुतापूर्ण बोली बोल्यो, त्यो बोली उसले मात्रै सुन्ने भइदिए भए त राम्रो हुन्थ्यो। सबभन्दा पहिला मैले सुन्नुपर्छ। मैले बोलेको बोली त मै सुन्छु नि, मैले सुने कि त्यसको असर मलाई पर्छ। नराम्रो बोली सुनेपछि राम्रो असर मनमा पर्छ र? मनमा त नराम्रै प्रभाव पर्छ नि। जस्तो प्रभाव पर्यो हाम्रो मन त्यस्तै हुन्छ। हाम्रो मन पुरै प्रभावबाट बन्दछ, मन आफै बन्दैन। मनको स्रोत हो, हाम्रो मनमा कुरा खेल्छ, इच्छा जन्मिन्छन्, विचार जन्मिन्छन्, त्यसको स्रोत हो बाह्य व्यवस्था, बाहिरी वातावरण। जस्तो बाहिर वातावरण छ त्यही रूपको कुरा मनमा खेल्न थाल्छ। बाहिर राम्रो वातावरण छ, कुनै व्यक्ति भगवानको मन्दिरमा गएको छ, भजन कीर्तन भइरहेको छ, ऊ पनि त्यही वातावरणमा गयो भने उसलाई त्यही भजन कीर्तनकै, त्यही भगवानहरूकै कुरा मनमा खेल्न थाल्छ। उसलाई व्यापार व्यवसायको कुरा मनमा खेल्दैन। त्यो बेला व्यापार व्यवसाय गरिराखेको छ, ग्राहकहरूसँग कुरा गरिराखेको छ भने त्यो बेलामा भगवानको मन्दिरको कुरा पनि खेल्दैन। जस्तो मान्छे गर्न सुरु गर्छ, जुन वातावरणमा बस्छ, त्यही वातावरणको प्रभावमा हाम्रो मनमा विचारहरू जन्मिन्छन्। त्यसकारणले वातावरणलाई राम्रो बनाऊ, हाम्रो मनमा खेल्ने कुराहरू विचारहरू राम्रा हुन्छन्। अब वातावरण राम्रो बनाउन के गर्ने? बोली राम्रो बोल्ने। राम्रो बोली बोल्यो कि बाहिरको वातावरण राम्रो भइहाल्छ। अरूसँग मिठो बोली बोल्यो, राम्रा राम्रा शब्दहरू प्रयोग गर्यो, सबैलाई मनपर्ने मधुर शब्दहरू प्रयोग गर्यो भने उसलाई त फाइदा भयो भयो, सबभन्दा बढी फाइदा मलाई हुन्छ। किनभने पहिलो त्यो बोली मैले सुन्छु, त्यो मिठो बोली सुन्नुपर्छ, सुन्न पाउँछु सबभन्दा पहिला आफैले, उसले सुन्ने होइन, दोस्रोमा उसले सुन्छ। किनभने मेरो बोली मसँग नजिक छ नि त, मेरो कान धेरै नजिक छ, पहिला मेरो कानले सुन्यो, नजिक छ, उसको कान त अलि टाढा छ, उसकोमा आवाज पुग्न समय लाग्छ। जे पनि हामी गर्छौँ सबभन्दा पहिलो असर हामीलाई नै पर्छ। हाम्रा कर्महरूको पहिलो ग्राहक आफै हो, अरू होइन। पहिला आफूले भोग्नुपर्छ अनि अरूले भोग्छ। त्यसकारण आफैले भोग्नुपर्ने भएको हुनाले राम्रो गरौँ, राम्रो बोलौँ, मिठो बोलौँ, केही फरक पर्दैन। र मिठो बोल्नुको अर्थ मैले अघि पनि भने, फेरि सम्झाउँ, हाम्रो मनमा यसले गहिरो प्रभाव पार्छ। कसरी पार्छ भनेदेखि हाम्रो मनका केही खण्डहरू छन्, भाग छन्, अथवा हाम्रा मस्तिष्कका आफ्ना आफ्ना क्षेत्रहरू छन्, कर्महरू छन्। अब मस्तिष्कको पनि कर्म छ भन्दा अचम्म लाग्ला, छ। हाम्रो देब्रे मस्तिष्कले विचारहरू, शब्दहरू बनाउँछ, दाहिने मस्तिष्कले कल्पना गर्छ। दाहिने मस्तिष्क कल्पनाको क्षेत्र हो। बोली बोल्यो, बोली देब्रे मस्तिष्कबाट हुन्छ, किनभने यो विचारको क्षेत्र। बोली बोल्न पाएको छैन, हाम्रो मनमा चित्र बन्छ, कल्पनाको चित्र बन्छ। आमा भन्ने बित्तिकै आमाको चित्र बनिहाल्छ, फुल भन्ने बित्तिकै फुलको चित्र बनिहाल्छ, भूत भन्ने बित्तिकै भूतको चित्र बन्छ, पानी भन्ने बित्तिकै पानीको छवि बनिहाल्छ भित्र। जे बोल्यो बोल्न पाएको छैन, हाम्रो मनमा चित्र बन्छ। ती चित्रहरू, सुरुमा बन्ने चित्रहरू कल्पना हुन् र त्यही कल्पना बिस्तारा बिस्तारा अनियन्त्रित हुन्छ। सुरुमा बोल्दाखेरि त नियन्त्रित थियो, किनभने मैले जे बोली बोलेँ त्यही छवि बनाएको थियो। पछि बिस्तारै गएर त्यो छवि बाँकी रहन्छ मस्तिष्कमा। बोल्न त तपाईँले बन्द गर्नुभयो, तर त्यो छवि चाहिँ मेटिँदैन, भित्र बनिरहन्छ र त्यही छवि फेरि दोहोरिन्छ। त्यसलाई हामी अनियन्त्रित विचार भन्छौँ। र राम्रो विचार मनमा आयो भने हामी खुसीको अनुभव गर्छौँ, नराम्रो विचार आयो भने हामी दुःखको अनुभव गर्छौँ। अब नराम्रो विचार कसले बनाएको भने त्यो चित्रले बनाएको। जहिले पनि नराम्रो कल्पनामा आउने, नराम्रो चित्र बन्ने कुराहरू, वाणी बोलीहरू हामीले बोल्दै बोल्दै गयौँ भने जति नराम्रा कुरा बोल्छौँ त्यति नराम्रो चित्र बन्छ, जति नराम्रो चित्र बन्छ त्यति हामी दुखी हुन्छौँ, चिन्तित हुन्छौँ, तनावमा जान्छौँ। अनि राम्रो कुरा बोल्यौँ भने राम्रो चित्र बन्छ, किनभने कुनै पनि अभिव्यक्तिले चित्र त बनाइहाल्छ। अब नराम्रो कुरा बोल्यो नराम्रो चित्र, राम्रो कुरा बोल्यौँ भने राम्रो चित्र बन्छ। राम्रो चित्र पनि त्यसै गरी हाम्रो मानस पटलमा बसिरहन्छ र हाम्रो मनमा राम्रो कुरा खेल्न थाल्छ, हामी खुसीको अनुभव गर्छौँ, मनमा उमङ्गको, उत्साहको विचारहरू आउँछ, त्यसले हामीलाई खुसी बनाइहाल्छ। जब हामीले उमङ्ग उत्साह आउने प्रकारका बोलीहरू बोलेका थियौँ भने, वाणी त्यस्तो बोलेका थियो भने हाम्रो मनमा त्यस्तै छवि बन्छ र त्यही छवि दोहोरिन्छ। दोहोरिएपछि हामी फेरि सुखको, आनन्दको, खुसीको अनुभव गर्छौँ। हामीलाई सुख या दुःख दिने हामीभित्रका राम्रा या नराम्रा विचारहरू हुन्। हाम्रो मनमा नराम्रा विचार चल्यो कि दुःख, राम्रो विचार चल्यो कि सुख। र राम्रो विचार चलाउनको लागि राम्रो चित्र आफ्नो मनमा बन्नुपर्छ। हाम्रो मस्तिष्कमा राम्रो छवि बन्नुपर्छ। राम्रो छवि, राम्रो चित्र त्यतिखेर मात्रै बन्छ जब हामी राम्रो कुराहरू बोल्छौँ, मनपर्ने कुरा बोल्न थाल्छौँ। हामी त गजब छ, जे जे मन पर्दैन आफूलाई र दुःख दिन्छ त्यस्तै त्यस्तै कुरा बोल्छौँ। अब किन त्यस्तो बोल्यौँ भने हामीले गरेको अर्कोलाई दुःख दिनलाई, फलानालाई यसलाई यसरी नराम्रो भन्यो भने त त्यसको चित्त दुखोस्, त्यसलाई किन अस्ति नचाहिने काम गरे त नि त्यसले, मलाई त्यसले चित्त दुखायो भने त्यसलाई चाहिँ दुखाउनु हुन्न कि क्या, म त्यसलाई ठिक पार्छु, त्यसको चित्त दुखाउँछु भनेर त्यसलाई दुःख दिन्छु भनेर दुःख दिन खोजेको अर्कोलाई, तर गडबड के भइदियो भने त्यो दुःख दिँदाखेरि उसलाई दुःख दिन्छु भनेर जुन शब्द प्रयोग गरियो त्यो शब्दले चित्र मेरै मस्तिष्कमा बनाइदियो। अब हेर्नुहोस्, अब आफ्नो मनमा चित्र बनेपछि आफ्ना मनमा ती नराम्रा कुराहरू खेल्न थाले। अब तनाव, अब दुःख, अब कष्ट, दुःख अर्कोलाई दिन थालेको भयो आफैलाई, कस्तो गडबड भयो। त्यसकारण कसैलाई पनि दुःख दिनु नदिनु भनेको भनिन्छ नि, कसैलाई पनि दुःख दिनुहुन्न है, कसैलाई नराम्रो गर्नुहुन्न। अरूलाई नराम्रो गर्दाखेरि अरूलाई नोक्सान हुन्छ भनेर नराम्रो गर्नुहुन्न भने होइन। अरूलाई नराम्रो जसले गर्यो त्यसको नराम्रो भयो, ऊ सिद्धिन्छ, ऊ नराम्रो हुन्छ, त्यसकारण नराम्रो नगर भने उसकै हितमा भने हो। अरूलाई गुण लाउनुपर्छ भने होइन, आफैलाई गुण लाउने हो। नराम्रो अभिव्यक्ति दियो कि उसको मानसपटलमा नराम्रो चित्र त बन्यो भन्यो। सम्झिने बेलामा फुल सम्झियो भने उसको फुलको चित्र बन्यो नि, बोल्यो नि त फुल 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 भन्यो भने गुलाबको फुल, कस्तो रातो रङको फुल, पहेँलो रङको फुल, जे रङको फुल भनेर बोल्छ त्यही रङसहितको फुल चित्र बनिहाल्छ भित्र। अनि बोल्ने बेलामा नराम्रो बोल्ने, त्यो त मरिहाले हुन्थ्यो, त्यसको त नाश भइदिए हुन्थ्यो, त्यसको त सम्पत्ति पनि सिद्धिए हुन्थ्यो, यसले त दुःख पाइदिए हुन्थ्यो। अब त्यस्तो बोली बोलेपछि त्यस्तै चित्र बनिहाल्यो। अब त्यस्तै चित्र बन्यो, आफ्नो मनमा त्यही कुरा खेल्न थाल्यो र आफ्नो जीवन त्यस्तै बन्दै गयो। अत्यन्तै होस पुर्याउनुपर्छ ल बोलीमा। आफ्नो बोलीलाई सुधार गर्न सकेनौँ भने हाम्रो जीवन सुध्रिँदै सुध्रिँदैन, जसले जेसुकै भनोस्। कसैले अलिअलि सम्पत्ति कमाएको देखिन्छ अनि हामी भन्छौँ आहा कस्तो सुखी मान्छे है, कति राम्रो छ, त्यसले त पैसा कमायो। हेर्नुहोस्, पैसा कमाउँदैमा कोही पनि खुसी हुँदैन। जबसम्म आफ्नो बोलीलाई सुधार्दैन मान्छे खुसी हुनै सक्दैन। सम्पत्ति भएर के गर्नु, कसैसँग सम्बन्ध राम्रो हुँदैन, घरमा पनि बिग्रिया छ, घरका मान्छेसँग पनि सम्बन्ध राम्रो छैन, साथीभाइसँग पनि छैन, दुश्मनै दुश्मन जता पनि त्यस्तै लाग्छ। जहिले पनि सतर्क भएर हिँड्नुपर्छ, न कसैले मारी पो हाल्छ कि पिटी पो हाल्छ कि कसैले नराम्रो गरी पो हाल्छ कि, जहिले पनि डराएर हिँड्नुपर्छ। सम्पत्ति कमाएर मात्रै के गर्नु? त्यो किन त्यस्तो भयो भने हामी जस्तो अरूलाई बनाउन खोज्छौँ, अर्को बन्नुभन्दा पहिला आफै बन्छौँ। अर्को व्यक्तिलाई राम्रो बनाउन खोज्यौँ भने हामी राम्रो भइ नै हाल्यौँ, अर्को व्यक्तिलाई नराम्रो बनाउन खोज्यौँ भने हामी नराम्रो भइहाल्यौँ। किनभने हाम्रो मनले गर्ने हो, राम्रो बनाउने पनि मनले हो, नराम्रो पनि मनले हो। पहिला अरूलाई नराम्रो बनाउनुभन्दा पहिला मेरो मन नराम्रो हुनुपर्छ, अनि मात्रै नराम्रो बनाउन सकिन्छ। त्यस कारणले कुनै पनि व्यक्तिलाई अपमान नगरौँ, कसैलाई पनि दुर्वचन नबोलौँ, कसैको पनि नाश होस् नोक्सान होस् भनेर मुखबाट व्यक्त नगरौँ। गर्यो कि फस्यो, आफ्नै नोक्सान हुन्छ, आफै बिग्रिन्छ, आफै दुखी हुन्छ। आज हामी मेरो मन बिग्रियो, तनावमा छु, यहाँ छु, यस्तो भयो, डिप्रेसनमा गइयो, दुनियाँथरी समस्या बोकेर हिँड्छौँ। कहाँ गएर निको हुन्छ होला, के गर्यो भने राम्रो हुन्छ होला, औषधिहरू खोज्न थाल्छौँ। बिगारेको कसले, त्यो मूलमा जाउँ न। बिगारेको मैले, म राम्रो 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 मात्रै बोलौँ, कहिल्यै मलाई नराम्रो हुँदैन। त्यही भएर हाम्रा ऋषिहरूले बडो गजब विधि बताइदिए नि, बिहान उठ, पूजापाठ गर, भगवानको नाम जप, भगवानको भजन गर, बेलुका पनि साँझको बेलामा भगवानको भजन गर, मन्त्र जप, आरती गर, पूजा गर, प्रार्थना गर, पाठ गर, दुनियाँथरी विधि बताए। यो विधिले के हुन्छ? हाम्रो मन सकारात्मक बनाउँछ। कुरा त्यति हो। भगवानको गुणको चर्चा गर्दाखेरि के भयो? गुणकै छवि हाम्रो मनमा बन्यो। जस्तो छवि बन्यो विचार त्यस्तै आउँछ।
भगवानको सधैँ आराधना गर्ने व्यक्तिलाई कहाँ दानवको विचार आइरहन्छ र भगवानकै आउँछ। जसले जसलाई बढी सम्झन्छ उसको मानसपटलमा त्यही बन्छ, त्यसकारण उसको जीवन राम्रो हुन्छ। सारा औषधिहरू हुन्, पूजा प्रार्थना मन्त्र यी सबै हाम्रो मनका औषधिहरू हुन्, मनलाई राम्रो बनाउने विधिहरू हुन्, प्रयोग गरे हुन्छ। हामी त भगवानको मन्त्र जप पाठ गर्नु को सट्टामा चाहिँ अर्को मान्छेको कुरा काटेर बस्छौँ, फलानु मान्छे नराम्रो, यो दुष्ट, यसले बिगार्यो, उसले बिगार्यो, अनि त्यही चित्र बन्छ, अनि त्यसैले हाम्रो मनलाई बिगार्छ। त्यसैले आफ्नो मनलाई राम्रो बनाउनु छ, आफ्नो वाणीलाई सुधार गरौँ, बोली वचन राम्रो बनाऊ, मन आफै राम्रो हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।